नमस्ते डाक्टर साहब।
नमस्ते हजुर।
हामी रोल्पा, रुकम र सल्यानको सिमाना बागचौर 12 बापु खोलाबाट आएको। तपाईँको भिडियोबाट धेरै कुरा त थाहा पाइसकेका छौँ हामीले, धेरै सहज भएको छ हामी जस्तो विकट ठाउँमा बस्नेहरूको लागि। अब तपाईँ जस्तो बाल विशेषज्ञ हाम्रो ठाउँतिर हुनुहुन्न, हामीहरू जस्तो आमाले धेरै धेरै फाइदा पाएका छौँ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अझै यस्तै भिडियोहरू राखिदिनु होला, हामीलाई धेरै सहज हुन्छ। अनि आज चाहिँ तपाईँलाई भेट्न भनेर आएको, भिडियोबाट धेरै उपलब्धि त पाइसक्यो, त्यही पनि एकचोटि तपाईँलाई नभेटेर मनले मानेन।
धन्यवाद छ हजुरलाई। वास्तवमा प्रत्येक आमा भनेको एमबिबिएस डिग्री नगरेको डाक्टर हो। सबै कुराहरू हामीले डाक्टरहरूले थाहा पाउने भनेकै पहिलो डाक्टर भनेको आफ्नो बच्चाको आमा नै हो। उहाँले भन्नुहुन्छ, उहाँले भनेको कुराको आधारमा उहाँबाट हिस्ट्री, हजुरहरूसँग हिस्ट्री सोधेर अनि बच्चालाई चेक गरेपछि मात्र हामीले थाहा पाउने हो। वास्तवमा बच्चाको कुरा एकदम संवेदनशील हुन्छ। बच्चालाई अरू ठुलो मान्छे जस्तो बच्चालाई आफूलाई के समस्या छ बच्चाले बोल्न सक्दैन, त्यही भएर आमाकै कुरा सुनेर हामीले भन्ने हो। र मेरो उद्देश्य भनेकै हजुर जस्तो आमाहरूलाई जो विकटमा बस्नुहुन्छ, दूरदराजमा बस्नुहुन्छ, विदेशमा बस्नुहुन्छ, धेरै आमाहरूले मलाई फोन गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ। र मेरो उद्देश्य भनेकै हजुरहरूलाई अलिकति पनि आफूले जानेको कुरा बाँडिदिने हो, आमाहरूलाई सचेत बनाउनको लागि हो, आमाहरूलाई अवेर बनाउनको लागि हो। र हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई धेरै मद्दत पुगेको छ तपाईँको।
हस्, धन्यवाद छ हजुर।